दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गर्ने टुङ्गोका साथ त्यसका आधारहरू, प्रारम्भिक आधारहरूमा सहमति कायम गरेका छौँ।
यसरी नेकपा एमाले र माओवादी केन्द्रबीच अन्तत पार्टी एकता गर्ने सहमति भएको छ। दुई दलका नेताहरू पार्टी एकताका लागि 7 बुँदे आधारमा हस्ताक्षर समेत गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति अबेर नेकपा एमाले र माओवादीका नेताहरूले सो सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा एमाले तर्फबाट केपी ओली, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, ईश्वर पोखरेलले हस्ताक्षर गरेका छन् भने माओवादीको तर्फबाट पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादलले हस्ताक्षर गरेका छन्।
नदेखाएर के खेल्ने यार? अनुहार चिनिँदैन के गर्नु?
एकतापछि पार्टीका नाम नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी राख्ने र मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त बनाउने सहमति भएको छ। यससँगै वैधानिक रूपमै माओवादको मुख्य धारा परिवर्तन भएको छ। यसबीच विप्लव माओवादीले नेकपा नाम राख्ने गरी दुई दलबीच भएको सहमतिको विरोध गरेको छ।
दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गर्ने टुङ्गोका साथ त्यसका आधारहरू, प्रारम्भिक आधारहरूमा सहमति कायम गरेका छौँ। त्यो 7 बुँदे सहमति म पाठ गरेर सुनाउनेछु। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरणका प्रारम्भिक आधारहरू। 1. एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहनेछ। 2. पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। 3. नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद अन्तर्गत अवलम्बन गरिएको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यता र शान्ति सम्झौता र त्यसपछिका लोकतान्त्रिक अभ्यासद्वारा नेकपा माओवादी केन्द्रको पनि उक्त शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यतामा समान धारणा रहेको कुरा स्पष्ट भएकै छ। 4. नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ। 5. उपरोक्त आधारमा टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ।
त्यहाँतिर बोलिरहेको छु, म लाइभमा जोडेको छु है, तपाईँ दिनु न त्यहाँबाट एकछिनमा म बोल्छु।
6. प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गरिनेछ। 7. आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ भव्य रूपमा सम्पन्न गरिनेछ। पार्टी एकता संयोजन समिति हस्ताक्षरकर्ता केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा। आजकै मिति फागुन 7 गते।
छ। त्यो औपचारिक ढङ्गले लिखित रूपमा तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। अहिले कमरेड नारायण काजी श्रेष्ठले पढेर पनि सुनाउनु भयो। तपाईँहरूलाई यो कपी हामी औपचारिक ढङ्गले वितरण पनि गर्छौँ। हामी बिचमा भएको सहमति समझदारी यही हो। यो समझदारीभन्दा बाहेक कतिपय कामहरू गर्ने सिलसिलामा भोलि छलफल गर्दै टुङ्गो गर्दै जानुपर्ने स्थिति पनि हुनसक्छ, त्यो अलग कुरा हो। तर अहिले तपाईँहरू समक्ष यो औपचारिक हाम्रो समझदारी जे गरिएको छ त्यो जस्ताको तस्तै हामीले यहाँ प्रस्तुत गरेका हौँ।
त्यसो अध्यक्ष दुईजना हुने भन्ने कुराहरू के भयो त?
महाधिवेशनमा कहिलेसम्म पुग्नुहुन्छ त यहीँ उल्लेख
होइन,
अध्यक्ष र प्राइम मिनिस्टर आलो पालो सिस्टममा जाने
विषयमा पनि?
यसमा नि तपाईँहरूले सुन्नु होइन, तपाईँहरूले खोजेको कुरा माग गर्नुभएको हो भने म भन्न सक्दिनँ।
भने त हिजो अस्ति त बाहिर आइसकेको थियो नि त ईश्वर पोखरेलजी।
अहिले हाम्रो बिचमा भएको समझदारी यही हो।
तर लिडरसिपको कुरा आएन नि त, लिडरसिपको कुरै आएन नि त।
अस्ति सुन्नु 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 त्यही त, अस्ति तपाईँहरूले के लेख्नुभयो के प्रसारण भयो त्यो मैले थाहा छैन मलाई है, हामीलाई थाहा छैन। तर म सबै सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, आज हाम्रो बिचमा भएको समझदारी यही हो।
पार्टी एकता कहिले गर्ने त?
पार्टी एकताको महाधिवेशन कहिले हुन्छ?
एकता कहिले गर्ने?
धन्यवाद।
होइन सर, दिउँ न, दिउँ। हेलो सर, 7 बुँदे सम्झौता भयो होइन, पार्टीको नाम नेपाल कम्युनिस्ट।